नमस्कार दर्शकवृन्द, यहाँहरू यति बेला हेर्दै हुनुहुन्छ YouTube channel Beauty News Nepal TV र ब्युटी न्युज नेपाल टिभीको साथमा म सरिता उपस्थित भइसकेको छु। यदि तपाईँले YouTube channel Beauty News Nepal TV subscribe गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकनलाई थिची नयाँ नयाँ भिडियो हेर्नुहोस्। सदा झैँ आज पनि हाम्रो पाहुना बनेर आउनुभएको छ गायिका तथा मोडल करिना बयलकोटी शर्माज्यू। उहाँलाई स्वागत गरौँ ब्युटी न्युज नेपाल टिभीमा। स्वागत छ यहाँलाई।
नमस्ते, म करिना सरमा बयलकोटी।
केमा व्यस्त हुनुहुन्छ अचेल?
अहिले व्यस्त भन्दा पनि म अहिले भर्खरै बाहिरबाट आएको हो, सो खासै व्यस्त छैन, म फ्री नै छु।
तपाईँ नायिका भन्न पनि रुचाउँछौँ हामी, किनभने धेरै टेली श्रृङ्खलामा खेलिसक्नु भएको छ, म्युजिक भिडियोमा खेलिसक्नु भएको छ, गायिका पनि हुनुहुन्छ। यो दुवै टाइमलाई कसरी म्यानेज गरिरहनु भएको छ, बाहिर पनि गइरहनु भएको छ, अलिकति बताइदिनुहोस् न यसबारेमा।
अब सधैँ हुने होइन काम होइन, अब कहिलेकाहीँ एकदम समटाइम हो, अब त्यसरी अब आफैले म्यानेज गरिरहेको छु।
तपाईँलाई यो गीत गाइरहँदाखेरि कस्तो खाले चाहिँ गीत बढी मनपर्छ?
मलाई चाहिँ प्रायः सबै एकदम गीत चाहिँ एकदम गीत सङ्गीतहरू एकदम मनपर्छ, तर म आफूले गाउनलाई चाहिँ प्रायः जस्तो म स्याड नै गीत गाउँछु।
स्याड सङ मनपर्छ?
गाउँछु म।
स्याड सङ मन पर्नुको पछाडि केही रिजन होला नि, कसैलाई हुन्छ नि दुःख, जिन्दगीमा धेरै दुःख पाएर, नभए कसै प्रेममा धोका पाएर, त्यस्तो केही कहानी छ हजुरको?
अब यस्तो हो, अब मेरो आफ्नै जिन्दगीसँग पनि मेल खाएको भएर होला सायद, त्यसैले नै मलाई एकदम स्याड सङ नै मनपर्छ।
जिन्दगीसँग मेल खाने शब्द चाहिँ कस्तो, मतलब के तरिकाले चाहिँ तपाईँलाई त्यस्तो भावुक बनाइदिन्छ?
अब मेरो आफ्नो वास्तविक घटनाहरू पनि छ होइन, र अब सङहरू पनि त्यस्तो सबै त्यस्तो त छैन, तर एक दुईवटा मात्रै त्यस्तो छ।
यहाँको वास्तविक घटना त के थियो हामीले अलिकति कोट्याउन सक्छौँ, तपाईँलाई त्यस्तो माइन्ड लाग्दैन भने?
म चाहिँ ललितपुर सानेपामा मेरो जन्म भएको हो र पहिला त मेरो मम्मी ड्याडीको लभ म्यारेज थियो र लभ म्यारेज थियो। अनि उहाँहरूले चाहिँ म ड्याडीको घरबाट चाहिँ मम्मीलाई नस्वीकारेको कारणले चाहिँ मम्मीलाई बाहिर नै लिएर रेन्टमा बस्नुभएको थियो मेरो ड्याडी चाहिँ। त्यहाँपछि केही समयपछि मेरो जन्म भयो। जन्म भएपछि त्यस्तै हो, एकदम एउटा सुखी परिवार थियो मेरो चाहिँ। ड्याडी मम्मी र म थिएँ, एकदम सुखी नै थियो परिवारहरू। र केही समयपछि म त्यतिखेर 7 इयर्सको थिएँ र त्यतिखेर चाहिँ अब मम्मी प्रेग्नेन्ट हुनुहुन्थ्यो। अनि त्यो समयमा चाहिँ म स्कुल गएको थिएँ, घरमा चाहिँ ड्याडी मम्मी हुनुहुन्थ्यो। अनि मम्मीलाई चाहिँ त्यो डेलिभरी हुने बेलामा चाहिँ हस्पिटल लग्दाखेरि चाहिँ एक्सिडेन्ट भएको हो, मम्मी ड्याडी दुवै पर्नुभयो। त्यो चाहिँ एकदम मेरो लागि चाहिँ एकदमै दुःखद को समय थियो त्यतिखेर।
सरी, तपाईँलाई सम्झन चाहनुहुन्थेन होला त्यो क्षण, हामीले कोटाइदियौँ है, त्यसको लागि माफी चाहन्छौँ। त्यसपछि तपाईँको जीवनमा सुखका क्षणहरू पनि त आयो होला नि?
सुखको क्षणहरू त्यहाँपछि चाहिँ मेरो जुन बाबाको फ्रेन्ड हुनुहुन्थ्यो, मेरो मम्मीको ड्याडीको चाहिँ उहाँहरूको त्यो दुःखद घडीपछि चाहिँ उहाँहरूले नै मलाई आफ्नो सन्तान मान्नुभएको हो। र त्यस्तै हो, सुख दुःख त मान्छेको जीवन हो, भइ नै हाल्छ।
ठिकै छ, यो कुरालाई छोडेर अलिकति साङ्गीतिक माहौलतिर नै लागौँ हामी, किनभने आज गायिकासँगको कुराकानी छ, अलिकति गीतसँगै सम्बन्धित भएर कुराकानी गरौँ। यहाँको एल्बममा भएका गीतहरू के के छन् होला?
एउटा चाहिँ मेरो 5वटा छ मेरो एल्बममा गीत। मेरो फर्स्ट गीत चाहिँ नेपालकी छोरी हो त्यो हो। अनि सेकेन्ड उडु उडु भन्छ यो मन, यसै गरी मेरो दिलमा बस प्रिय, अनि तिमीलाई किन खेलवाड लाग्छ, मेरो पनि जिन्दगीको, यी नै हुन् 5वटा गीत छन्। 4वटा चाहिँ मेरो सिङ्गल छ भने एउटामा चाहिँ डुएट सङ छ।
यो गीतमध्ये सबैभन्दा चर्चामा रहेको गीत चाहिँ कुन छ हजुरको?
चर्चा खासै चर्चा चाहिँ हुन सकेको छैन, तर यो गीतमध्ये चाहिँ चर्चा भनेको चाहिँ नेपालको छोरी नै हो।
अलिकति गुनगुनाएर सुनाइदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
नेपालकी छोरी हुँ म, यही माटोमा फुलिदिन्छु। नेपालकी छोरी हुँ म, यही माटोमा फुलिदिन्छु। फर्चुली पटुकीमा हिमाल जस्तै खुलिदिन्छु, हिमाल जस्तै खुलिदिन्छु। Thank you.
धेरै नै मिठो छ यहाँको आवाज। तपाईँलाई चाहिँ कस्तो खाले गीत बढी गाउन मनपर्छ, यस्तो पाए चाहिँ म गाइहाल्थेँ भनेर रोजाइको गीत चाहिँ, शब्द चाहिँ कस्तो हुन्छ हजुरको?
गीत यस्तो भन्दा पनि गीतहरूबाट चाहिँ मलाई छोटो समयमा पनि धेरै गीतबाट अफर चाहिँ आएको थियो, तर आफ्नो त्यति स्वर खासै राम्रो छैन, मैले सिकेको पनि छैन र म एकदम न्यू हो, त्यसैले मैले धेरै कुरो सिक्नुपर्ने भएको कारणले चाहिँ मेरो कारणले अरूको गीत नबिग्रोस् भनेर चाहिँ मैले खासै गरेको छैन। तर आधी दर्जनभन्दा बढी गीतबाट चाहिँ मलाई कुराहरू आएको थियो र मलाई चाहिँ आफ्नै जिन्दगीसँग मेल खाएको जस्तै आधुनिक सङ्गहरू चाहिँ धेरै मनपर्छ र गाउन सुन्नमा पनि र गाउनमा पनि मलाई यिनै मनपर्छ।
तपाईँ यति छोटो समयमा सबैले अफर गर्ने हुनुभएको छ, यहाँसम्म आउने प्रेरणा कोबाट मिल्यो जस्तो लाग्छ हजुरलाई?
मेरो फ्यामिलीबाट मेरो मम्मी ड्याडीको चाहिँ एउटा इच्छा थियो। सानो बेलामा पनि अलिकति चञ्चलेपन अनि हुन्छ नि यस्तै अब सिरियलहरू अब त्यो एक्टिङहरू अरूको हेर्दा चाहिँ म पनि यस्तै बन्नु पाए हुन्थ्यो भन्ने जस्तो फिल हुन्थ्यो मलाई। म सानो बेलामा पनि एकदम मन पर्थ्यो र अनि त्यही नै हो, मेरो बाबाको चाहिँ मलाई एक्ट्रेस बनाउने सपना थियो, मामुको चाहिँ सिङ्गर बनाउने जुन इच्छा थियो होइन, उहाँहरूको चाहिँ त्यो क्षणहरू चाहिँ उहाँहरूले देख्न नपाउँदै चाहिँ यो घटना घटेको छ र आजसम्म पनि म चाहिँ उहाँहरूकै त्यो सपनालाई पुरा गर्नको लागि नै यसकै फलो गरिरहेको छु यसैलाई नै, र आगामी दिनहरूमा हेरौँ के हुन्छ।
तपाईँ सिरियलमा पनि खेलिराख्नु भएको छ, गायिका पनि हुनुहुन्छ, दुईटालाई मध्ये तपाईँ योबाट चाहिँ मलाई आनन्द आउँछ, योबाट गर्दा चाहिँ यो गर्दा चाहिँ मनपर्छ भनेको क्षेत्र चाहिँ कुन लाग्छ दुईटा मध्ये छान्नुपर्दा?
अब मेरो लागि त दुइटै नै मेरो त अब मेरो अलिकति भन्नै आएन, मेरो लागि दुवै नै बराबर हो, तर एक्टिङ भन्दा पनि एक्टिङमा चाहिँ अलिकति भनेको जस्तो रोल नपाएको कारणले चाहिँ सिङ्गिङ मम्मीको चाहना भए पनि मैले सिङ्गिङमा त्यति मेरो ऊ चाहिँ थिएन, तर गर्दा गर्दै चाहिँ सिङ्गिङमा नै मेरो त्यो इच्छा भयो र गरिरहेको छु। हेरौँ के हुन्छ आउने दिनहरूमा।
तपाईँ यही साङ्गीतिक दौडानकै क्रममा धेरै विदेश भ्रमण पनि गरिरहनु भएको छ होइन, कतिवटा देश जति पुग्नुभयो?
अहिलेसम्म 3-4 भयो होला। पहिलो सुरुमा म दुबई गएको थिएँ र दुबईबाट फेरि नेपाल आएँ होइन। जस्तै मैले भनौँ न दुबई, कतार, मलेसिया, बहराइन यस्तै हो, यति नै हो। जे होस् भिजिटको लागि हो, म जाने आउने चाहिँ भइरहन्छ।
त्यो मध्ये गएभरिमा देशमा यो ठाउँमा चाहिँ यस्तो अविस्मरणीय क्षण भएको देश, सम्झिरहन चाहने देश, त्यहाँ गएर रमाइलो भएको टाइम चाहिँ कुन चाहिँ देश छ यसो सम्झिँदा अहिले?
यो चाहिँ मलाई बहराइन चाहिँ एकदम बेस्ट लाग्छ, किनभने घरमै त्यस्तै लाग्छ मलाई, म जाने आउने चाहिँ भइरहन्छ र त्यहाँको हावापानी पनि ठिकै लाग्छ मलाई, त्यहाँको ठाउँ मान्छेहरू सबै ठिकै लाग्छ मलाई। बहराइन चाहिँ एकदम याद आइरहन्छ।
यहाँको लभ परेको छ होला नि,
लभ भन्ने कुरा चाहिँ छैन अहिले चाहिँ।
किन त्यस्तो लभै छैन यो जेनेरेसनमा त यति बेलासम्म हुनुपर्ने होइन र?
अब यो लभ बिहे भन्ने कुरा चाहिँ अब माथिबाट जुड्ने कुरा हो होइन, र जुड्छ होला कुनै दिन।
तपाईँलाई बिहेको प्रस्ताव आएको छैन?
एकचोटि आउनु त आएको थियो फ्यामिलीबाटै, मम्मीकै भाइ, मम्मीको त्यो साथीको छोरा भनेर चाहिँ राम्रै घरबाट आएको थियो। जुन पनि मम्मी ड्याडीको चाहिँ अब काठमाडौँमा घर, केटा पढेको यस्तै भयो भने मम्मीहरूलाई चाहिँ एकदम त्यस्तोमा चाहिँ बल गर्नुहुन्छ होइन, तर बिहेको लागि नै चाहिँ अलिकति योग्य भइसकेको छैन जस्तो लाग्छ मलाई।
तपाईँले बिहे नै गर्नुपर्दा कस्तो खाले केटा चाहिँ मलाई परोस्, मेरो श्रीमान त यस्तो भइदियोस् भन्ने हुन्छ नि, कस्तो चाहिँ भइदियोस् जस्तो लाग्छ?
बिहे भन्ने कुरा दुई दिनको खेल होइन होइन। बिहे भनेको एउटा जिन्दगीभरिको सहारा हो। सो त्यसैले अब एकअर्कालाई विश्वास हुनु पर्यो होइन, एकदम त्यही हो। अब सबैभन्दा ठुलो नै विश्वास छ र उहाँले मलाई बुझ्नु पर्यो, मैले उहाँलाई बुझ्नु पर्यो, त्यही नै हो।
तपाईँले सधैँ गुनगुनाइरहने एउटा गीत गाइदिनुहोस् न त, सिङ्गर भइसक्नु भएको छ, सिङ्गरलाई बोलाइसकेपछि गीतै नगाइदिकन धेरै वार्तालाप पनि राम्रो हुँदैन, थोरै गीत गाएर सुनाइदिनुहोस् न।
म चाहिँ अन्जु पन्थको एकदम ठुलो फ्यान हो र अन्जु पन्थ चाहिँ एकदमै मेरो एकदम बेस्ट हो र उहाँको गीत चाहिँ एकदम गुनगुनाउने गर्छु म। गाउन त म अरू पनि गुनगुनाउँछु होइन, तर अन्जु पन्थको चाहिँ म एकदम धेरै गुनगुनाउने गर्छु र गीत चाहिँ पुरानै हो, म अन्जु पन्थको गीत गाउन चाहन्छु एउटा।
कहाँ थियो तिमी रङ्गमञ्च छुटेपछि आयो, कहाँ थियो तिमी रङ्गमञ्च छुटेपछि आयो, समयले जवानी लुटेपछि आयो, समयले जवानी लुटेपछि आयो।
अन्तमा हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अन्तमा दर्शकहरूलाई के भन्न चाहन्छु भने यो मेरो भिडियो हेरेर सल्लाह सुझाव दिनुहोला र ब्युटी न्युज नेपाललाई लाईक कमेन्ट सब्सक्राइब गर्न नभुल्नुहोला। त्यति नै भन्न चाहन्छु।
हस्, यहाँसम्म आएर हामीसँग कुरा गर्ने मौका दिनुभएको छ, धेरै धेरै धन्यवाद यहाँलाई।
Thank you हजुरलाई पनि यहाँसम्म बोलाएर मलाई दुई शब्द राख्न दिनुभएकोमा एकदम एकदम thank you so much भन्न चाहन्छु।
हस्, धन्यवाद।